श्री विशाल तामाङ आफ्नो रचना लिएर र उहाँलाई पनि आयोजक पक्षबाट हामी खदा अर्पण गरेर स्वागत गर्दछौँ।
यहाँहरूको अनुमति लिँदै, उसो त यो कविता गोष्ठी त होइन, आज गिरी जयन्ती हामी एकदम बडो उत्साहसँग मनाइरहेका छौँ। यदि हामी माझ हाम्रा कवि गिरी पनि हुनुहुन्थ्यो भने हामीलाई कसरी सम्बोधन गर्नुहुन्थ्यो होला भन्ने मनमा अघिदेखि कुरा खेलिरहेको थियो र उहाँको एउटा गीतमा छोटो भनाइ छ, हामीलाई भन्नुहुन्थ्यो होला क्या, सुनेर केही बुझ्यौ के, सुनेर केही बुझ्यौ के, पिरले छाती पगाली, धिक्कारी देला युगले दुर्बल सम्झी नेपाली नै भन्नुहुन्थ्यो होला। र जे होस्, हामीले उहाँलाई रुन्चे कवि भने पनि, जातीय कवि भने पनि उहाँ हाम्रो ढाका टोपी जस्तै गौरव बनेर बस्नुभएको छ र आज यस उहाँकै अघि आएर कविता प्रस्तुत गर्नको निम्ति मलाई यस मञ्च प्रदान गर्नुभएकोमा सूचना एवं सांस्कृतिक विभागप्रति हार्दिक कृतज्ञता अर्पण गर्दै मेरो कविता यहाँ सुरु गर्दछु। यतिखेर सुनसान छ घडेरी जग्गा दबे जस्तो सुनसान, घडी फुटेर थप्प भए जस्तो, मन गङ्गामा डुबेपछि, सपना ऐनामा टाँसिएपछि, तिरमिराउने हलुका समेत भाँडोमै, तिरमिराउने हलुका समेत भाँडोमै अट्किएको छ। उसलाई बिउझाउनु छ अलिकति सुनपानी छर्किएर, जबरजस्ती उठाउनु छ र हल्लाउनु छ, हिज छाडेका बाँकी काम निप्ट्याउनु छ, नत्र दागबत्ती दिनुहोस् खरानी बुझाउनु छ। अँध्यारोमा भेटेको जम्मै वस्तु टिपेपछि स्तब्ध बनेको हो, राल सुकेर मुख बुच्चिएको होइन उसको, उसलाई उठाउनु छ उसको अर्थ बताउनलाई, उसले समयमै राखेर चिता आफ्नो घुरेनमा खाएको तितेपातीको स्वाद मन नपराएरै ऊ सुतेको हो। यतिखेर सुनसान छ, उसलाई बिउजाउनु छ काँचो रगतको छिटो दिएर पनि। धन्यवाद। र अर्को कविता सुनको सहर। तपाई आउनै नहुने, आएपछि जानै नहुने, तपाई आउनै नहुने, आएपछि जानै नहुने, सायद आउनु भएको थियो होला फेदङबाको पछि पछि फलाक्दै फलाक्दै, बज्यू देउताको पूजा गर्दै, ढ्याङ्ग्रोको तालमा मङ्सिरे धुलोले चर्किएको पाइताला बजार्दै बजार्दै तपाईँको मनको कल्पनाभित्रको सुनको सहरमा आउनुभएको थियो होला पूर्वमा पाइने भेटीको ओजन गर्न ढाका टोपी जस्तै स्वाभिमानी भई कार्तिके ग्रह मन्साउने निहुले बगरै बगर हुँदै तपाईँको परिकल्पनाभित्रको चोखो स्थानमा आउनुभएको थियो होला आमाको सुन उकास्न, घरको सपना कुम्भरी सजाई आँसुको सठिक मोल खोज्न, माघको चिसो मुटुमा चेप्दै चेप्दै कुल्ली भर्तीमा चियाको पैसा सोच्दै सोच्दै सपनाभित्रको मनको सुनको सहरमा सुनको पैसा उम्रिने ठाउँमा तर आउनु भएछ तपाईँ झुकिएर बतासिएर ढ्याङ्ग्रो समेत ओसिएछ ढाका टोपीको स्वाभिमान हुत्तिने गरी सुनै सुनको आँसु झार्न यही ठाउँमा तपाईँको परिकल्पनाभित्रको सुनको सहरमा रगत र छालाको व्यापार गर्न नाम्लो र हातको भर गरेर अस्तित्व मेट्ने गरी। हार्दिक धन्यवाद।